मैले एउटा भुपु मायाले सम्झेर चिठी लेखेको छु, एकचोटि पढ त कस्तो सुनिँदो रहेछ, म सुन्छु।
त्यस्तो व्यक्तिगत कुरा मैले पढ्ने र भनेको
तँलाई मैले के पो सुनाउन बाँकी राखेको छु र पढ्न त।
त्यही त, ल ल ल त्यो पढिहेरौँ के हुँदो रहेछ। प्रिय साथी किरण, त्यो हाम्रो पहिलो भेट भर्खरै जस्तो लाग्छ। मलाई त एक्लै भेट्न मन थियो। अहिलेसम्म केटा मान्छेलाई एक्लै भेटेकी छैन, डर लाग्छ भन्यौ। तिमी एक्लै आउन सहज मानेनौ, सँगै बस्ने साथी लिएर आउँछु भन्यौ। त्यसो भए म पनि एक्लै आउँदिनँ भने। त्यसपछि दुवै साथी लिएर आउने कुरा भयो। अघिल्लो दिन महाबौद्धमा किनेको नयाँ सेतो टिसर्ट र कालो प्यान्ट लगाएर जाने सोचेँ। बाथरुममा गएर क्लिन सेभ गरेर ड्रमको पानी 3 जग टाउकोमा खनाएपछि केटो हिरो देखिहाल्यो। अनि खल्तीमा 1000 रुपियाँ राखेर एउटा सेल्फी खिचेर तिमीलाई पठाएँ अनि लेखेँ, तपाईँको हुनेवाला यसरी तपाईँसँग पहिलो भेट गर्न आउँदैछ। दिउँसो मेरो प्रिय सरलाई यो सब कहानी सुनाएँ। आज भेट्ने कुरा छ, दुईटा जान पर्छ है सर भने। उहाँले पनि उत्साहित भएर जाने भन्नुभयो। मलाई पनि अझ धेरै आँट बढ्यो। मनमा धेरै काउकुती लागिरहेको थियो। मैले पनि यसरी आफ्नै सम्झेको मान्छेसँगको भेट पहिलो थियो। कुन ठाउँ जाने होला, कहाँ बोलाउने होला, के अर्डर गर्ने होला, के कुरा गर्ने होला, कति लाज लाग्ने होला, एक अर्कालाई मन पर्ला कि नपर्ला जस्ता अनेक प्रश्नहरूले मनमा आधीबेरी ल्याइरहेका थिए। सरसँग सल्लाह गरेपछि तिमीलाई बेलुकी 4 बजे बसन्तपुरमा भेटौँ भनेर खबर गर्ने कुरा भयो। मैले म्यासेज लेखेर खबर गर्छु भन्दा लक्ष्मण सरले खै तपाईँको हिम्मत हेरौँ भन्दै फोन गरेर भन्नुहोस् भनेर जबरजस्त गर्नुभयो। तिमी बसिरहेछौ भन्यौ अनि अरू केही भूमिका नबादी 4 बजे बसन्तपुरमा आउनुहोला है भनेर भने। तिमीले साँच्चै भेट्ने हो र भन्यौ। मैले हो त नि भने। त्यसपछि तिमीले हुन्छ भनेर आउने निदो गर्यौ। 3:30 बजे स्कुल छुट्टी भएपछि मेरो प्रिय सर र म भएर आरएनएससीको लागि निलो टेम्पो चढ्यौँ। त्रिपुरेश्वरमा एकैछिन जाम पर्दा पनि मन आत्तिन्थ्यो। धेरै बेर कुर्न परेर रिसाउने हो कि भनेर सोच्थेँ। हामीभन्दा छिटो तिमीहरू पुगिसकेका रहेछौ। बसन्तपुर दरबार स्क्वायरको ठिक अगाडिपट्टि ड्युटी भएर हातमा छाता समातेर पर्खिरहेकी रहेछौ। हामी दुवैलाई नमस्ते गर्यौँ अनि लाग्यौँ। बसन्तपुरको कस्मदी क्याफेको रुफटपतिर। जीवनसाथी बन्ने उद्देश्यले भएको पहिलो भेट। बसन्तपुरको रुफटपबाट देखिने काठमाडौँ उपत्यकाको सांस्कृतिक दृश्यले भेटघाटको माहौललाई रमाइलो गराएको थियो। सञ्जालमा भएका अनेक साथीहरूमध्येकी एक तिमीसँग भेट भइरहेको थियो। बोली निस्किनुभन्दा पहिला मनले तीनचोटि सोचिरहेको थियो। मनमा अनगिन्ती भावनाहरूको द्वन्द्व भइरहेको थियो। मुखबाट बाहिर निस्किन सकिरहेका थिएनन्। निस्किरहेका थिए त केवल औपचारिक कुराकानी। अनि मनमा सोचिरहेको थिए, यत्तिको भएपछि जिन्दगी चल्छ। दुईवटा चिकन मोमो, एउटा अमेरिकन चप्सी र एउटा पिज्जा अर्डर गऱ्यौँ। अनि अन्तिममा 4 कप क्यापुचिनो, थोरै कुराकानी अनि धेरै मौनता। पृष्ठभूमिमा बजिरहेको क्याफेको मधुर सङ्गीतले हाम्रो मौनताको ग्यापलाई भरिदिरहेको थियो। छिनछिनमा बजिरहने गाडीका हर्नहरूले मौनताको ग्यापलाई खलबलाइरहेको थियो। मेरो मन तिम्रो बोलीको पर्खाइमा हुन्थ्यो। सिधै तिम्रो अनुहारमा हेर्न सकिरहेको थिइनँ। हेर्ने मौका खोजिरहन्थे। तिमी बोल्न खोजेको सङ्केत बुझ्थे। तिमी बोल्नुभन्दा अगाडि तिम्रो ओठमा हल्का मुस्कान देखिन्थ्यो अनि म हेरिहाल्थेँ। मेरो नजर तिम्रो नजरमा पर्ने बित्तिकै तिम्रो शिर झुक्थ्यो। यो माया थियो या सम्मान, म बुझ्न प्रयास गरिरहेको थिएँ। तिम्रो अनुहारको भाव पढ्न प्रयास गरिरहन्थेँ। तिम्रो अनुहारमा त्यस्तो अन्यलता केही पनि भेटाउँदैनथेँ अनि मनमा नै सोच्थेँ, तिमीले पनि मनमा नै मन पराइरहेकी छौ र तिमी पनि मैले जस्तै सोचिरहेकी हौली। यत्तिको भएपछि जिन्दगी चल्छ। वैशाखको महिना, नेपालमा प्रकृतिको प्रसवपछिको समय, नयाँ सालको सुरुवात, नयाँ भेटघाट, वसन्त ऋतुको समय, चैतको हावाहुरी र खडेरी भागिसकेको समय, दरबार मार्ग, सुन्धारा, रत्नपार्क वरपरको सडक छेउमा फुलेको ज्याकारान्डाले राजधानी थप सुन्दर बनाएको समय, नयाँ कुराहरूको सुरुवात हुने समय, प्रकृतिसँगको यस्तो संयोगमा बनेको यो सम्बन्ध बलियो हुने आधारहरू प्रशस्तै देखाइरहेका थिए। काफलनेटीमा पैयुँ, आरू, म्याल फुल्ने समय, शीतल मौसम, कपिलवस्तुमा बढ्दै गरेको गर्मी, यही गर्मीले पनि उनलाई मायाको गाउँ शीतल काफनेटीतिर जाउँ भनिरहेको थियो। लाजिमपाट रुममा पुग्दा बित्तिकै मोबाइलको डाटा खोलेँ। मोबाइलमा भाइबरको घन्टी टुङटुङ गर्दै बज्यो। त्यो म्यासेज पक्कै पनि तिम्रो हो भन्नेमा शङ्कै थिएन, किनकि भाइबर तिम्रो लागि निजी एप बनिसकेको थियो। भाइबर खोलेँ, तीनवटा अनरेड म्यासेजहरू थिए। हामी भर्खर पुग्यौँ, तपाईँ पुग्नुभयो? तपाईँसँग भेट हुन पाएर एकदम खुसी लाग्यो। म्यासेजले मलाई प्रसन्न बनायो, राम्रो संस्कार सिकेकी छोरीको फिल गरायो र अझ महत्त्वपूर्ण कुरा त तिमीले मलाई केयर गरे जस्तो लाग्यो। अनि मैले पनि रिप्लाई दिएँ, म पनि भर्खर आइपुगेँ, मलाई पनि भेटेर एकदम खुसी लाग्यो, टेक केयर। तिम्रो लभ रियाक्ट आयो अनि मेरो मुटु माया नै मायाले भरियो। जुओलोजीमा मास्टर सक्नै लागेकी तिम्रो पढाइले पनि मलाई प्रभाव पारिरहेको थियो। म पनि अङ्ग्रेजी साहित्यमा मास्टर सकेर स्कुलमा पढाइराखेको मान्छे। दुवैजना शिक्षित छौँ, स्मार्ट छौँ, हामी केही गर्न सक्छौँ भन्ने आत्मबल थियो र तिमीलाई जिन्दगीभर आफ्नी बनाउन पाऊँ भनेर सोचिरहन्थेँ। एकले अर्कालाई सम्मान गर्थ्यौँ। तपाईँबाट तिमीमा झर्न सकेनौ। छोरा मान्छेलाई जहिले हतार हुने म कहिलेकाहीँ I love you भन्थेँ। म्यासेजमा लभ रियाक्ट गरेर म तपाईँको मायाले सम्मान गर्छु भन्थ्यौ। कहिल्यै रिसाएनौ, लामो समयसम्म कुरा गरिरहन खोज्थ्यौ। मलाई पनि रोमान्टिक फिल हुन्थ्यो, love is in the air feel आउँथ्यो। भेटौँ भन्दा नाइ भन्दैनथ्यौ। आजको आजै नभए पनि समय मिलाएर भेटौँ भन्थ्यौ। तिमी किर्तिपुर बस्ने, म लाजिमपाट, अलिकति टाढा नै पर्थ्यो। एक दिन स्वयम्भूमा भेट्ने कुरा भयो। म त्यो दिन पनि पहिलो दिन भेट्न जाँदा लगाएको सेतो र कालो प्यान्ट लाएर चट्ट क्लिन सेभ गरेर स्वयम्भूतिर लागेँ। म अहिले पनि सम्झन्छु त्यो तिम्रो निर्दोष अनुहार, मधुर मुस्कान, सम्मानयुक्त आवाज अनि बोल्ड क्यारेक्टर। स्वयम्भूको गेट नेर भेट भइसकेपछि माथितिर लाग्यौँ। बेलुकाको समय भिडभाड पनि अलि बढेको थियो। चन्द्रागिरीतिर पानी आउला जस्तो गरी कालो बादल लागिरहेको थियो। सल्लाहहरू सुसाइरहेको सुनिन्थ्यो। एउटा सल्ली पिर खसेर तिम्रो कपालमा अल्झियो। मैले निकालेर फालिदिएँ। बाँदरहरू ओल्लो रुख र पल्लो रुख गरिरहेका थिए। मनमा म पनि मेरो प्रिय मान्छेसँग डेट गरिरहेको छु भन्ने सोच्थेँ। I also have my girl भन्ने फिल आइरहेको थियो। कता कता कसैले देख्ने हो कि भन्ने पनि डर थियो। बिस्तारै बिस्तारै हल्का हल्का लजाउँदै एकले अर्कालाई बेला बेला हेर्दै मुस्कुराउँदै हिँडिरहेका थियौँ र पनि उकालोको हल्का श्वास बढिरहेको मैले निकालेर फालिदिएँ। बाँदरहरू ओल्लो रुख र पल्लो रुख गरिरहेका थिए। मेरो मनमा मैले निकालेर फालिदिएँ। बाँदरहरू ओल्लो रुख र पल्लो रुख गरिरहेका थिए। मैले सोच्थेँ मेरो मनरूपी बाँदर पनि तिम्रो हात समात्ने, तिमीलाई सुमसुमाउने र माया गर्ने कुरा सम्झेर मनको अल्लो भित्ता र पल्लो भित्ता गरिरहन्थ्यो। मनमा नै म पनि मेरो प्रिय मान्छेसँग डेट गरिरहेको छु भन्ने सोच्थेँ। I also have my girl भन्ने फिल आइरहेको थियो। कता कता कसैले देख्ने हो कि भन्ने पनि डर थियो। बिस्तारै बिस्तारै हल्का लजाउँदै एकले अर्कालाई बेला बेला हेर्दै मुस्कुराउँदै हिँडिरहेका थियौँ र पनि उकालोले हल्का श्वास बढिरहेको थियो। एक ठाउँ उभिएर छिटो छिटो श्वास फेरिरहेका थियौँ। हावाले दिशा तिमीतिरबाट मतर्फ बहिरहेको थियो। तिमीले फेरेको श्वास हावाले मतिर ल्याउँथ्यौ। म त्यही श्वास निल्थेँ। तिमी मेरो कोष कोषमा पुग्थ्यौ। अलिकति माथि पुगेपछि पोखरीमा पैसा फालेर भाग्य जाँच्ने ठाउँ आयो। त्यहाँबाट दायाँ जाने कि बायाँ जाने भन्ने कुरा आयो। त्यसपछि बायाँतिर लागौँ मैले भने। त्यसपछि हामी दुवैजना त्यतैतिर लाग्यौँ। हरियो बारमा पलाएका फुलका कपिलाहरूलाई सुमसुमाउँदै सिँढी चढ्यौँ। अलिकति तेर्सो लागेपछि केही प्रेमिल जोडीहरूले माया साटिरहेको देख्यौँ। यो दृश्यले मलाई पनि मेरो मनमा थप आँट दियो। हामी पनि एउटा बेन्चमा बसेर त्यो वातावरणको शोभा बढाइदियौँ। कुराकानी गर्नलाई हामी दुवैजना अझै खुल्न सकेका थिएनौँ र पनि मौनतालाई कम गर्ने प्रयास जारी थियो। हामीले भन्दा पनि हाम्रा मनहरूले धेरै कुराहरू गरिरहेका थिए। हामी एक अर्कामा हराइरहेका थियौँ। बसाइमा एक भित्ता जतिको दूरी थियो। टाँसिएर बस्ने हिम्मत कसैको जुटेको थिएन। एक्कासी आकाशबाट पानी बर्सियो। तिमी कति व्यवहारिक मान्छे, झोलामा छाता बोकेर आएकी रहेछौ। हत्तपत्त निकालेर खोल्यौ। एक अर्कामा टाँसिएर बस्न नसकेका हामीलाई झरीले टाँसिएर उभिने बनायो। रुखहरूमा अनि छातामा दर्केको पानीको आवाजले कुरा गर्न पनि असहज भइरहेको थियो। एकले अर्कालाई फिल गर्ने राम्रो मौका बनिरहेको थियो। सासै सासले तिम्रो कानमा I love you भनौँ भनौँ भइरहेको थियो, तर हिम्मत आएन। तिम्रो शरीरबाट पर्फ्युमको मिठो बासना मन्द तरिकाले आइरहेको थियो, जसलाई म आनन्दले फिल गरिरहेको थिएँ। श्वास भित्र मात्र तानिरहँ जस्तो लागिरहेको थियो। त्यही मौका समातेर मैले मोबाइल निकालेर दुईजनाको सेल्फी खिच्ने हिम्मत गरेँ। तिमीले पनि नाइ भनेनौ। त्यसपछि पिरतीको छातामुनि दुई चारवटा सेल्फीहरू खिचेपछि we had great date.
ती तस्बिरहरूले अहिले पनि नोस्टाल्जिक बनाउँछ। गुगल ड्राइभमा स्थायी रूपमा सेभ भएर बसेका छन्। कहिलेकाहीँ देखा पर्छन्, हिजो जस्तै लाग्छ। त्यतिखेर म फोटोसप सिक्न खुब मन पराउँथेँ अनि तिम्रो र मेरो फोटोहरू जोडेर रोमान्टिक बनाउन मन लाग्थ्यो। एउटा फोटो जसमा तिम्रो कालो आउटर, पहेँलो कुर्तामा काला फुलको डिजाइन, कक्सुज दाहिने हातले भुइँमा टेकेर हल्का ढल्केर ओठमा हल्का मुस्कान छोडेको फोटोमा मैले मेरो ढल्के परेको फोटो खिचेर त्यसलाई जोडेर तिम्रो काखमा कोल्टे परेको बनाएर कति सुहाएको थियो। त्यो फोटो अहिले पनि छ। हेर्दा पुरै नोस्टाल्जिक हुन्छु। बेलुकामा च्याट नगरी नसुत्ने बानी बनिसकेको थियो। त्यो टुङटुङ टुङटुङ भाइबरको घन्टी यति सुमधुर लाग्थ्यो। प्रत्येक पटक मेरी प्रियको सन्देश बोकेर आउँथ्यो। यही प्रसङ्गमा तिमीलाई सम्बोधन गर्दै एउटा कविता कोरेको थिएँ। टुङटुङ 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 भाइबरको घन्टी बज्दा यसरी सुरु गरेको थिएँ। अरू त सम्झिनै सकिनँ। तिमी पनि साहित्यमा रुचि राख्ने मान्छे, कविता लेखहरू लेख्ने गर्थ्यौ। मलाई पनि लेखेर पठाउँथ्यौ। म कति खुसी हुन्थेँ अनि कविताबाटै जवाब पठाउँथेँ। सम्झिँदा लाग्छ कति साहित्यिक सम्बन्ध थियो। तिमी त्यति बेलाको ट्विटर चलाउँथ्यौ, म पनि चलाउँथेँ। तिम्रो डिपी नै कति सुन्दर थियो। हुर्कँदै गरेको कलकलाउँदो जवानीको बेला खिचेको फोटो कसरी नराम्रो आउँथ्यो र। तिम्रा ट्विटहरू मलाई नै समर्पण गरेर लेखेका हुन् कि जस्तो लाग्थ्यो। अनि रिट्विट गरिहाल्थे, कम त मजा आउँथेन। एक दिन तिम्रो रुममा खाना खान आमन्त्रण गर्यौ। मेरो हर्षले ठाउँ छोड्यो। एकदमै उत्साहित भएँ। जिन्दगीभर सजाएर राख्ने सपना बोकेर बसेको मान्छेले डिनरको निम्तो गरेपछि एक साँचो प्रेमीलाई योभन्दा खुसीको कुरा के हुन सक्ला र। त्यसमाथि आफ्नै रुममा आफ्नै हातले बनाएर। त्यतिखेर म पुरानो बानेश्वरमा पढाउँथेँ। रत्नपार्क आएर किर्तिपुरको गाडी चढेँ। नयाँ बजारबाट दायाँ लागेपछि केही पर पुगेपछि तिम्रो रुममा पुगेँ। तिम्रो रुममा पुग्दा झमक्कै साँझ परेको थियो। मलाई अनौठो फिल भइरहेको थियो। दुईवटा खाट, सफाचट्ट मिलेको बिस्तारा, र्याकमा विज्ञान सम्बन्धी ठुला ठुला किताबहरू, बीचमा ठिक्कको कार्पेट, कार्पेटमाथि दुईटी बसेका। मलाई खाटमा बसालेर सिएफएल लाइटको बत्तीमा पनि तिम्रो सुन्दरता टल्किरहेको थियो। मलाई त्यही हेरेरै पुगेको थियो। खाना नपरे पनि ठिकै थियो। हरियो गमलानेर हात धुनुस् भनेर बेलामा पानी लिएर आयौ। तिमीले पानी खनाइदियौ। म हात धुन लागेँ। मलाई दाईको ससुराल गएको याद आयो। मन परेको मान्छेले विषय दिए पनि खान तयार हुन्छन् मान्छे। मलाई त तिम्रै हातले पकाएको खाना पाउँदा त्योभन्दा सुखद क्षण के हुन सक्थ्यो र। म यसरी खाएर तृप्त भएँ कि अब मलाई वर्ष दिनलाई खानै पर्दैन। यो खाना कहिल्यै नपचे हुन्थ्यो। मलाई कहिल्यै भोक नलागेको हुन्थ्यो। सधैँभरि पेटमा बसिरहे हुन्थ्यो। हाम्रो सम्बन्ध झन्पछि झन् झाँगिँदै गइरहे जस्तो देखिन्थ्यो। एउटा महत्त्वपूर्ण दिन जुन हामी दुवैलाई बिर्सन गाह्रो बनाएको थियो, तिम्रो जन्मदिन। वर्षमा एक दिन आउने सबैको लागि विशेष नै हुन्छ। अझ मायामा परेका प्रेमिल जोडीहरूको लागि त झन् विशेष। तिमीलाई पनि लागिरहेको हुँदो हो तिम्रो जन्मदिनमा मैले के प्रतिक्रिया दिम्ला भनेर। मैले पनि सोचिरहेको थिएँ तिम्रो यो दिनलाई कसरी विशेष बनाइदिने भनेर। तिमीलाई सरप्राइज दिन मन लाग्यो। एउटा केकमा तिम्रो नाम लेखाएर त्यसमा चाहिँ फ्रेस गुलाबका फुलहरू ऱ्याप गरेर तिम्रो रुमसम्मै पुर्याइदिन मन लाग्यो। केक त सजिलै पाएँ। मलाई ताजा गुलाबका फुलहरू नै चाहिन्थ्यो। खोज्दा खोज्दै कतै नपाएपछि त्रिपुरेश्वर पुगेँ। त्यहाँबाट दुईवटा गुलाबका ताजा फुलहरू किनेर ऱ्याप गर्न लगाएँ। बाहिर झमक्क साँझ परिसकेको थियो। गाडीहरू पातलिँदै थिए। वर्ल्ड ट्रेड सेन्टरमा रहेको डिजिटल बोर्डको विज्ञापनले बिजुली चम्के जस्तो प्रकाश दिइरहेको थियो। अब मलाई जानुपर्ने किर्तिपुर। अलिकति हिँडेर अगाडि गएको भए पुरानो बसपार्कबाट आउने हाइसहरू मजाले पाउँथ्यो। तर मलाई ट्याक्सीमा जाने आँट आइरहेको थियो। थापाथलीबाट कालीमाटीतर्फको लेनमा कुनै ट्याक्सी आउँछ कि भनेर पर्खिरहेँ। उताबाट एउटा ट्याक्सी बिस्तारै आयो। मैले हात दिएँ। मतिरको इन्डिकेटर बाल्दै म छेउ आएर रोकियो। कहाँ जाने उसले सोध्यो। किर्तिपुर। किर्तिपुर कहाँनिर? नयाँ बजार चोकबाट हिँडेर त्यस्तै 10 मिनट जति लाग्छ। 800 लाग्छ, जाने हो? रात छिप्पिसकेको हुनाले मलाई जतिसक्दो छिटो जानुपर्ने थियो। मायालुको जन्मदिनलाई विशेष बनाइदिने हिँडेको मान्छे मेरो उत्साहका खुट्टा ठाउँमा थिएनन्। त्यो समयमा बार्गेनिङ गरेको भए 500मा लैजान्थ्यो होला, तर मलाई शानले 800 रुपियाँ तिरेर जान मन लाग्यो। मलाई पैसाले भन्दा पनि तिम्रो जन्मदिनले अर्थ राखिरहेको थियो र तिमीलाई भेट्ने बेग्र प्रतीक्षाले मलाई अन्धो बनाइरहेको थियो। हरेक कुरामा आँट दिइरहेको थियो। अनि ल हुन्छ जाम भने। उसले पनि मनमा नै सोचे होला, यसलाई त 1000 भनेको भए पनि दिन्थ्यो होला। मैले दिन्थेँ पनि। हतार हतार सामान जुटाउँदै हिँडिरहेको मान्छे म थाकेको महसुस गरिरहेको थिएँ। भित्र बसेपछि आराम महसुस गरेँ। प्यारो केकलाई जतनले काखमै राखिरहेँ। टेकुनिर हल्का जाम रहेछ, छिटो खुले पनि हुन्थ्यो भन्ने सोचिरहेँ। किर्तिपुरतिर झरी परिरहेको रहेछ। किर्तिपुर पुगेपछि हल्का मुटु ढुकढुक गरिराख्यो।
फोन निकालेर तिमीलाई फोन लगाएँ। म नयाँ बजार आइसके भन्दा तिमी आश्चर्यमा पर्यौ, विश्वासै गर्न सकेनौ। बाहिर पानी परिरहेको थियो र पनि ट्याक्सीलाई तिम्रो रुम आउनुभन्दा अलिकति अगाडि रोकेर केक हातमा झुन्ड्याउँदै म तिम्रो रुमतिर लागेँ। बाहिर गएर फोन गरेँ। फोन हातमा समातेर फोनको घन्टीसहित तिमी बाहिर आयौ। तिमीलाई देखेपछि मैले फोन काटेँ। जुत्ता बाहिर खोलेर रुमभित्र छिरेँ। तिमी अचम्ममा पर्यौ। तिमीले म यसरी आउँछु भनेर अपेक्षा त के, कल्पना पनि गरेकी थिएनौ भन्यौ। रुममा एक्लै थियौ। साथी दाइले लिन बाहिर गएकी छन् भन्यौ। त्यत्रो के के गर्ने होला, यसरी आएको कसैले थाहा पाउनुहुन्न भन्थ्यौ। विशेष दिनमा विशेष मान्छेको उपस्थितिले तिमीले आश्चर्यमा त पारेको नै थियो, तर म गएर तिमी खुसी हुने भन्दा पनि केकले कता लुकाउने, कसरी पार लाउने भन्ने कुराले तिमीलाई टेन्सन दिइराखेको थियो। साथीले के भन्ने होला, साथीको दाइले कसले दिएको भन्ने होला भन्ने सोचिरहेको थियौ। अनि तिम्रो साथी र उनको दाई आइहाल्ने हुन् कि भनेर धेरै बेर नबसी तिमीलाई जन्मदिनको शुभकामना दिएर म निस्केँ। यो कुरा तिमी अहिले पनि गरिरहन्छौ। सम्बन्धभन्दा पनि हाम्रा केही पलहरू अविस्मरणीय छन्। मैले पनि यसरी त्यो दिनसम्म कसैलाई यसरी उपहार दिएको थिएन। त्यतिखेर थाहा भयो कसैले आफ्नो सम्झिन थालेपछि जे कुरा गर्न पनि आँट आउँदो रहेछ। एक दिन तिमीले म नक्साल आउँदैछु है भन्यौ। त्यसो भए भेट हुनुपर्छ है भने। तिमीले खासै भेट्न खोजेकी थिएनौ। मैले अलिकति जबरजस्ती गरेर भेटौँ भनेपछि भेट्ने सल्लाह भयो। म लाजिमपाट बस्ने, मलाई नक्साल आउन त्यस्तै 10-15 मिनट मात्र लाग्थ्यो। दिउँसोको 2 बजेतिर हाम्रो भेट भयो। नारायण चौरलाई एक फन्को मारेपछि एउटा बेन्चमा बस्यौँ। फुलेर ढकमक्क भएको हामी छेउैको आरुको रुखले पनि हाम्रो प्रेम पनि फुलिरहेको बताउँथ्यो। मलाई तिम्रो छेउमा बस्न पाउँदा छुट्टै आनन्द आइरहेको थियो। यसपटक पनि हावाले तिम्रो पर्फ्युमको बास्ना कतिखेर काहीँ मतिरै ल्याइरहेको थियो। अरू धेरै जोडीहरू पनि पार्कमा बसेर आफ्नै तनमा व्यस्त देखिन्थे। बदाम बेच्ने दिदीले डाली समातेर हिँडिरहनु भएको थियो। केही मानिसहरूले पार्कलाई लगातार फन्को मारिरहेका थिए। यो दिन तिमी अरू दिन जस्तो खुसी देखिएकी थिएनौ। यसरी भेटघाट गरिरहेका छौँ, भविष्यमा के हुने हो भनिरहन्थ्यौ। कुरा गरिरहने, भेट्न पनि भेटिरहने, तर निर्णय चाहिँ जहिले आमाको हातमा छ भन्थ्यौ। जे जे भने पनि यति पढे लेखेकी यसरी कुराकानी गरिरहने र भेटिरहने भएपछि हाम्रो कुरा धेरै सकारात्मक छ भन्ने सोचिरहेको थिएँ। मैले त हाम्रो भविष्यका दिनहरूको पनि कल्पना गरिसकेको थिएँ। हामी बसेको बेन्चको वारिपट्टि सानीमा ब्याङ्क थियो। त्यसको लिफ्ट माथि जाँदै थियो। त्यही ब्याङ्कको लिफ्टलाई देखाउँदै म आत्तिँदै हेर त रकेट भनेर देखाएँ। छि, कस्तो जिस्काएको होला, हाँस्दै त्यति त थाहा छ भो भन्यौ। एकैछिनको प्रेमिल बसाइपछि खाजा खाएर छुट्टिने सल्लाह गऱ्यौँ। मसँग पैसा छैन आज भनेर भन्दा मसँग छ नि, ल जाउँ, भन्नुहोस् कता जाउँ भनेर भन्थ्यौ। अनि लाग्यौँ कमलादीतिर। सँगसँगै हिँड्दा पनि आनन्द आइरहेको थियो। साँघुरो फुटपाथबाट हिँड्दा कतिखेर काहीँ हाम्रा हातहरू ठोक्किन्थे। त्यसमा पनि छुट्टै आनन्द थियो। केही पर पुगेपछि नाङ्लो रेस्टुरेन्ट देख्यौँ अनि त्यसमै छिरेर मोमो र चिसो खाएर तिमी किर्तिपुरतिर लाग्यौ। म भने तिम्रा यादहरू बोकेर लाजिमपाटतिर लागेँ। तिमी आज अरू दिनभन्दा किन उदास देखिएकी होली भन्ने मनभरि कुरा खेलिरह्यो। घरमा एक्लै थिएँ। चैतको हावाहुरी बेसरी चलिरहेको थियो। झ्यालबाट बाहिर हेर्दा चक्रपथतिरको आकाश धुलोले ढाकिएको थियो। घरबेटी दिदीले माथि चिच्याउँदै धोका लगाउँदै थिइन्। हुरी बतासमा तिमी सुरक्षित छौ नि भनेर मैले तिमीसँग कुरा गर्ने प्रयास गरेँ। रिप्लाई पनि दिएनौ। म तिम्रो रिप्लाई कुरेर बसिरहेँ। हावाहुरी पनि रोकियो। त्यति बेला तिम्रो म्यासेज टुङटुङ गर्दै बज्यो। खुसी हुँदै भाइबर खोल्ने, खै के कुरा गर्नु, आफूले चाहेर मात्र सबै कुराहरू पुरा हुने रहेनछन् भन्ने म्यासेज आयो। यो म्यासेजले मलाई राम्रो सङ्केत दिएन। एकनासले चलिरहेको मुटुको धड्कन एक्कासी भड्किन थाल्यो। आँखा अगाडि पुरै बादल लागे जस्तो धमिलो भयो। होइन के भएर? आमाले तपाईँसँग कुरो अगाडि नबढाउन भन्नुभयो। हाम्रो यात्रा यहीँसम्मलाई मात्र रहेछ। आमाले भन्दैमा के भयो त, हामी एक अर्कामा खुसी छौँ भने। त्यस्तो होइन, तपाईँले कुरा बुझ्नुपर्छ। मलाई माफ गर्नुहोला। तपाईँसँगको यात्रा यहीँसम्मलाई मात्र रहेछ। जिन्दगीभर साथीको नाता कहिले नछुटोस्। मम्मी हेराउन जानुभएको रहेछ। जेठाजु भएको घरमा कुनै पनि हालतमा बिहे गर्न हुन्न भनेर भन्यो रे। तिमी मलाई साँच्चै नै माया गर्छौ भने हामी दुवैको चिना जलाएर हामी एक हौँ। के तिमी तयार हौ? तपाईँले जे जे भने पनि म मेरा बुवा मम्मीको आँखामा आँसु ल्याउने कुनै पनि काम गर्दिनँ। जन्म दिने बुवा आमालाई रुवाएर मलाई केही पनि गर्नु छैन। म तिमीलाई फकाउने प्रयास गरिरहेकी थिएँ। त्यति बेलै तिमीले मम्मीसँग म्यासेन्जरमा कुरा गरेको स्क्रिनसट पठायौ, जसमा मम्मीको जवाफ थियो, छोरी तिमी त काठमाडौँमा त्यो केटासँग हिँड्ने घुम्ने गरिरहन्छौ रे। मैले थाहा पाएँ। म रातभर निदाउन सकिनँ। मेरो प्राण भनेकी तिमी हौ। आमाको सल्लाह बिना तिमीले यसो गर्न सक्यौ? मेरो जीवनभरको भरोसा भनेकी तिमी हौ। तिमी त्यो केटासँग बिहे गर्यौ भने तिम्री आमाको लास देख्नेछौ। I love you forever लेखेर तिमीलाई पठाउन खोजेँ। You cannot send message to this person भन्यो।
तिमीलाई फोन गर्न खोजेँ, त्यता पनि ब्लक भएछ। मेरो I love you मसँगै फरेभर रहिरह्यो। मेरो मन अस्थिर भयो। म आफूले सम्हाल्न सक्ने स्थितिमा रहिनँ। मलाई काठमाडौँमा बस्न मन लागेन। अर्को दिन मोबाइल स्विच अफ गरेर बिहानै नवलपरासी मामा घरतिर लागेँ। 4-5 दिन मामा माइजूहरूसँग बिताउने प्रयास गरेँ। पाँचौँ दिनमा मोबाइल स्विच अन गरेँ। एउटा म्यासेज आएको रहेछ, Dear Pitaram, as you have been absent from school for the past 3 days without any prior notice, the school has decided to terminate your service with immediate effect. Your salary for the days you have worked will be processed and transferred to your account shortly. We wish you all the best in your future endeavors. Thank you. तिम्रो यादलाई भुलाउन हिँडेको मान्छे, मलाई यो म्यासेजले कति पनि फरक पारेन। बरु सोचे म त पागल नै भएको रहेछु नि त। स्कुललाई नै खबर नगरी हिँडेको रहेछु। मेरो जागिर छ भन्ने पनि थाहा पाउन सकेनछु। तिमी त गयौ गयौ, जागिर पनि साथमै लैदिएर गएछौ। पिलपिल गर्दै पातमा अडिएका शीतका थोपाहरूले भन्दा हुन्, बिहानी उषाका किरणहरूलाई बादलले छेकिदियोस्। केही बेर शीतको आयु लामो हुन्थ्यो होला, दिनको अनुभव गर्थ्यो होला। म पात बनेर तिमीलाई जिन्दगीभर अडाइरहन पाऊँ भनेर कल्पना गर्दै बसेको मान्छे, तिमी चर्को उषा किरण बनेर आइदियौ। शीत त खस्यो, हेर्दा हेर्दै बिलायो। त्यसैको पिरले पात पनि ओइलाएर लखतरान भएर पल्टियो। आज तिमी त्यही शीत बन्यौ, म त्यही पात बनेर पल्टिएँ। देखेका हरेक सपनाहरू पुरा हुने भए, मागेका हरेक कुराहरू पाउन सक्ने भए आज तिमीलाई यो दिलको कुनाको स्मृतिमा लुकाएर राख्न पर्दैनथ्यो होला। यो जिन्दगीमा तिम्रा रङहरू पोतिन्थ्यो होला। तिमीले हाँस्ने त्यो मधुरो मुस्कान, ती आँखाका भाका अनि त्यो न्यानोपन जुन तिमीले बिना शब्द महसुस गराउँथ्यौ, आज पनि सम्झनामा उस्तै ताजै छन्। समयले हामीले टाढा बनाए पनि सम्झनाले नजिकै बनाइरहन्छ। कहिलेकाहीँ लाग्छ यदि त्यो क्षण फिर्ता ल्याउन सक्थेँ भने, अथवा म फर्केर फेरि त्यही समयमा जान सक्ने भए तिम्रै अङ्गालोको स्पर्श लिँदै भन्थे होला, यो मनले तिम्रै साथ खोजिरहेछ। तर समयले न त कसैलाई पर्खियो, न त कसैको आदेशमा चल्यो। आउनेहरूले पनि ती अतीतका यादहरू त भत्काए, तर अवशेषहरू मेटाउन सकेनन्। भनिन्छ यादहरू बनाउन वर्षौं बिताउनु पर्ने रहेनछ। एक नजर काफी हुन्छ, एक वचन काफी हुन्छ। एक हातका औँलाहरूमा पनि नअट्ने ती स्वयम्भू नारायण चोर अनि तिम्रै कोठाका ती छोटा पलहरूले यो मनमै घर बनाएर बसे। यति बेला तिमी कहाँ छौ, के गरिरहेकी छौ थाहा त छ, तर पनि यो मनले तिमीलाई जहाँ भए पनि खुसी रहोस् भन्ने प्रार्थना गरिरहन्छ। तिमी सधैँ खुसी हुनु ल। जिन्दगीका बाटोहरू फेरिए पनि तिम्रा र मेरा दिलका बाटाहरूको यात्रा नमरुन्जेल सकिने छैन। यो दिलको कुनामा तिमी सधैँ एउटै स्थानमा छौ, स्मृतिको एउटा अमिट चित्र जस्तै। हाई भन्न नछोडे हेलो भनिरहँला, के छ हालखबर भनेर सोधिरहँला। तिमीले मुस्कुराउँदै मलाई त सन्चै छ, तपाईँलाई कस्तो छ भनेर सोधौली, म पनि बाँचिरहेको छु भनौँला। उही हुन नसकेका हामी। ओहो,
पढ्यो भने त।
पढ्यो यसरी अरूको प्रेम पत्र भन्दा पनि यो एउटा बिछोडको पत्र जस्तो खासै पढेको थिएन। पढ्दा पढ्दै सुरुमा रमाइलो लाग्यो, एकदम मन फुरुङ्ग भयो पढ्दाखेरि। बिस्तारै कथाले गति लिँदै गति लिँदै गयो, एउटा बिन्दुमा पुग्यो। त्यो बिन्दुमा पुगेपछि एक्कासी अनायास कथा ओह्रालो झऱ्यो। त्यो ओह्रालो झर्दाखेरि अलिकति गाह्रो भयो, मुटु नै अड्केला जस्तो भयो। त्यसपछि जे होस् खोला हिँडेपछि सबै खोलाहरू समुद्रमा पुग्छन्। सायद तपाईँहरूको माया मात्रै त्यो समुद्रमा पुग्यो, तपाईँहरू पुग्नु भएन, त्यो छुट्टै कुरा हो। तर त्यो पानी मिसिएर त्यो सँगै पानी एउटै पानी बनेर बस्दाखेरि नै काफी हुन्छ सायद, होइन? खोलाको आफ्नो अस्तित्व छ, समुद्रको आफ्नो अस्तित्व छ, तर पानीको आफ्नो अस्तित्व छ। तपाईँ खोला उहाँ समुद्र भए पनि अथवा उहाँ खोला तपाईँ समुद्र भए पनि त्यो तपाईँहरूको माया चाहिँ त्यो पानी हो। त्यो पानी चाहिँ सधैँभरि रहिराखोस्।
त्यही त कि त्यतिखेर त रमाइलो रहिरहेको थियो मलाई पनि होइन। अब पछि त्यस्तै हुन गयो र त्यतिखेरको पीडालाई अहिलेको यो सम्झनाले जितिरहेछ कि होइन।
एउटा कुरा के जाँदा जाँदै यो साँच्चै हो
साँच्चै
हो।
हो।
अहिले त दुईजनाकै परिवार छ होइन, दुईजनाकै परिवार राम्रो छ होला, तपाईँको त राम्रो छ, उहाँको पनि राम्रो छ होला,
राम्रो छ, राम्रो देख्छु मैले।
राम्रो छ होइन। यसले केही फरक पार्ला?
यस्तो अब कथा प्रायका हुन्छन्, कसैले देखाउँछन् कसैले देखाउँदैनन् होइन। अब फरक नपार्ला आशा छ, फरक पार्दैन किनकि अब हामी अब जोडिसकेका छौँ, धेरै अगाडि बढिसकेका छौँ होइन। अब नपार्ला, किनकि भएकै के थियो र होइन।
त्यही त यो।
अब यस्तो हो, अब सामान्य कुराकानीहरू भइरहेको थिए होइन। अब केही कुराले हामीलाई अब कुरो अगाडि बढ्छ कि एउटा सम्भावनाका कुराहरू मात्र गरिरहेको थियौँ त्यतिखेर होइन। त्यही भएर त्यो सम्भावनाका कुराहरू मात्रै थिए होइन। हुन्छ कि हुन्छ कि भन्दा पनि नभएको भयो नि त यो होइन। अब हुने स्योर भएर यस्तो भयो उस्तो भयो भनेर भएको भए अर्कै कुरा हुन्थ्यो होइन। हुन्छ कि भनेर यो प्रयास थियो एउटा, त्यो प्रयास विफल भएको मात्रै हो। यसले त के फरक पार्ला र?
तर जे भए पनि मलाई के लाग्छ भन्दाखेरि बिहान सूर्य उदाउँछ नि, सूर्यले चाहिँ जहिले पनि उषाका किरणहरू बोकेर यो पृथ्वी उज्यालो गराउन उदाउँछ कि। ल।
उदाइरहेको छ नि त।